नमस्ते, मेरो नाम विमल आचार्य। देशमा अशान्ति छाएको छ, सबैजनाले सद्भावको लागि प्रार्थना गरिरहनु भएको छ। मेरो पनि विनम्र प्रार्थना छ, देशमा शान्ति छाओस्, अमन चैन छाओस्, सद्भाव छाओस्, म प्रार्थना गर्छु। र म आज यो सँगसँगै अलिकति सानो, अलिकति पुरानो कुरा पनि गर्न चाहन्छु। 60 सालतिर पनि देशमा अशान्ति छाएको थियो, विभिन्न समूहहरू द्वन्द्वग्रस्त थिए र राज्यका विभिन्न कुराहरू विभक्त थिए। म त्यति बेला गाउँमै थिएँ, सल्यान जिल्लामै थिएँ। त्यति बेला काठमाडौँमा केही प्रबुद्ध व्यक्तित्वहरूले देशमा अशान्ति छायो, अब के गर्ने भन्दाखेरि उहाँहरूले पुस्तकालय खोल्ने, पठन संस्कृति बढाउने र हाम्रो युवाहरूलाई काठमाडौँको सेन्टरमा एउटा यस्तो पुस्तकालय खोलौँ जहाँ चाहिँ युवाहरू गएर, सबै व्यक्तित्वहरू गएर पढुन्, आफ्नो कुराहरू आदान प्रदान गरून्, छलफल होस्, सघन संवाद होस् भन्ने उहाँहरूले प्रयास गर्नुभएछ। 60 सालतिर उहाँहरूले एउटा संस्था दर्ता गर्नुभयो, काठमाडौँ उपत्यका पुस्तकालय समाज। त्यसले 62 सालदेखि एउटा पुस्तकालय सञ्चालन गर्यो, अहिले पनि सञ्चालन गरिराखेको छ भृकुटी मण्डपमा। र त्यो पुस्तकालय दुर्भाग्यपूर्ण कुरा के छ भने आज 108 दिन भयो बन्द छ। शान्ति र अमनचयनको लागि पठन संस्कृति नै जरुरी पर्छ र त्यो आज मोबाइलमा झुन्डिएर बस्दाखेरि अथवा त्यहाँ अल्गोरिदममा फस्नुभन्दा पनि पुस्तकमा फस्यो भने चाहिँ मान्छेको मानसिक शान्ति पनि हुन्छ र अमन चैन पनि हुन्छ। त्यो कुरा पुरानोमा दोहोऱ्याउन अलिकति मैले पृष्ठभूमि बताएँ। अब म यो पुस्तकालय बन्दको विषयमा विभिन्न भ्रम र यथार्थ भ्रमहरू रहेको मैले पाएँ र मेरो जानकारीमा मैले बुझेसम्मको यथार्थ के हो भन्ने म आज सानो बुझाउन चाहन्छु। सबभन्दा पहिला त मैले यसमा भाडाको अलिकति भ्रम रहेको मैले पाएँ। समाज कल्याण परिषदले 3 करोड भाडा तपाईँहरू दिनुहोस् भन्यो, अनि समाज कल्याण के अरे पुस्तकालयले चाहिँ हामीले भाडा तिरेको छौँ भन्यो। मैले उहाँहरूको कागजपत्र पनि हेरेँ। कागजपत्र हेर्दाखेरि उहाँहरूको बिचमा दुईजनाको जुन सहमति भएको छ, सहमति अनुसार हरेक वर्ष उहाँहरूले भाडा तिर्नुभएको छ। र आज समाज कल्याण परिषदले के भन्छ भन्दाखेरि पुस्तकालयलाई छुट दिन मिल्दैन भन्छ। मेरो प्रश्न के छ भने पुस्तकालयलाई छुट दिन मिल्छ, सकेसम्म पुस्तकालयलाई निःशुल्क गर्नुपर्छ, किनकि त्यो भवन पनि हाम्रो पसिनाले बनाएको, हाम्रो कर तिरेको भवन हो र राज्यको लगानी, राज्यको स्रोतको लगानी शिक्षा, स्वास्थ्य, पुस्तकालय, सार्वजनिक पुस्तकालयमा लगानी हुनुपर्छ। राज्यले कपडा कारखाना चलाउनु पर्दैन, राज्यले जुत्ता कारखाना चलाउनु पर्दैन, राज्यले अरू संस्थानहरू चलाउनु भन्दा पनि यस्तो कुरामा शिक्षा स्वास्थ्यमा राज्यले लगानी गर्नुपर्छ भन्ने नै मेरो पक्षमा हो। यस्तो राज्य, म पनि राज्यले सबै गर्नुपर्छ भन्ने पक्षमा होइन, सीमित सरकारको राज्यले थोरै काम गर्नुपर्छ भन्ने म पक्षमा छु र पुस्तकालयलाई सबै राज्यले चलाउनुपर्छ भन्ने म भन्दिनँ। समुदायले अहिले जसरी चलाइराखेको छ त्यसरी नै समुदायले चलाउनु दिँदा पनि हुन्छ र यसमा चाहिँ रक्सी पसल छ र सरकारले भाडा माग्नु बेकार छ र करार सम्झौता अनुसार जे भएको छ त्यो अनुसार भाडा तिरेको हुनाले करार कानुन नै महत्त्वपूर्ण हुन्छ भनेर म एउटा कानुनको विद्यार्थीको नाताले पनि यहाँहरूलाई म यो बुझाउन चाहन्छु। अर्को मैले केही कुरा के सुने भने अब यो भृकुटी मण्डपको पुस्तकालय हामीले त्यहाँ उठाएर यसलाई मर्ज गर्छौँ भन्नुभयो। मेरो विचारमा यसरी पुस्तकालयलाई मर्ज गर्नु त्यति राम्रो हुँदैन। जसरी हामीले चाहिँ आफ्नो ओडामा, आफ्नो घर छेउमा भएको स्वास्थ्य चौकीलाई, घर छेउमा भएको सार्वजनिक विद्यालयलाई जसरी हामी अर्को अन्त जान दिँदैनौँ, आफ्नो समुदायमा भएकोमा हामी गर्व गर्छौँ, जसरी हामीलाई हेल्थ पोस्टहरू, जसरी हामीलाई विद्यालयहरू अनिवार्य आवश्यकता हुन्, त्यसै गरी पुस्तकालय पनि अनिवार्य हो, हाम्रै टोलमा हुनुपर्छ भनेर मलाई लाग्छ। त्यो समुदायले, त्यहाँको सांसदले, त्यहाँको वडा कार्यालयले, जस्तो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको वरिपरि पद्मोदय स्कुल छ, वाल्मीकि क्याम्पस छ, रत्न राज्यलक्ष्मी क्याम्पस छ, नेपाल ल क्याम्पस छ, विश्वभाषा क्याम्पस छ, त्यहाँको शिक्षकहरूले, त्यहाँको विद्यार्थीहरूले पनि यो पुस्तकालय हाम्रो टोलमा हुनुपर्छ भनेर माग गर्नुहुन्छ जस्तो मलाई लाग्छ। पुस्तकालय सार्ने भनेको कुरा अस्ति एउटा न्युजमा आएको थियो नि, कता कुराहरू आएको थियो नि, मेयरको सरुवा गरिदिने, त्यसै गरी पुस्तकालयलाई सरुवा गर्न मिल्दैन। पुस्तकालय चाहिँ हरेक टोल टोलमा चाहिन्छ, धेरैभन्दा धेरै पुस्तकालय खोल्नुपर्छ र जहाँ पुस्तकालय छैन त्यहाँ बढाउनु पर्ने हुन्छ र भएको ठाउँमा फेरि गएर मर्ज गर्न मिल्दैन जस्तो मलाई लाग्छ। अर्को चाहिँ के भ्रम पाएँ भने पुस्तकालयमा पाठक छैनन्, यो लोकसेवा पढ्नेहरू जान्छन्, त्यसकारण पुस्तकालय नभए पनि हुन्छ भन्नुभयो। मेरो उहाँहरूलाई प्रश्न के छ भने कुनै पनि मन्दिरमा भक्तजनहरू चाहे आओस् अथवा चाहे नआओस्, अथवा आएर पनि उसले पशुपतिनाथ गएर स्वयम्भू सम्झियोस् अथवा अरू केही सम्झियोस्, अथवा ऊ त्यहाँ पशुपतिनाथको दर्शन गर्न मात्रै जाओस् अथवा भक्ति गाउन गर्न जाओस् अथवा जे जुनसुकै उद्देश्यले जाओस्, पुजारीको ड्युटी, सञ्चालकको ड्युटी के हो भने ढोका खोल्ने। आजकल भक्तजनहरू ढिलो आउन थाले भनेर ढिलो खोल्न नि मिल्दैन। मेरो कुरा के हो भने पुस्तकालयमा गएर त्यसले लोकसेवा पढोस् कि, मेडिकलको तयारी गरोस् कि, गफ गरोस् कि, जेसुकै गरोस्, पुस्तकालय खोल्ने राज्यको दायित्व हो, हाम्रो समुदायको दायित्व हो। पुस्तकालय खोलिनुपर्छ। सकेसम्म उहाँहरूले राम्रो किताब के अरे आफ्नो रुचि अनुसारको पढ्ने काम गरिराख्नु भएको छ, त्यसमा हामीले अन्यथा मान्नु हुँदैन जस्तो मलाई लाग्छ र यो कारणले पुस्तकालय नभए पनि हुन्छ भनेर मलाई जे कमेन्ट आयो त्यसमा मेरो चाहिँ प्रष्टीकरण यो छ।
अर्को चाहिँ के छ भने यो एआईको जमानामा सबै डिजिटाइज भइसक्यो, हामीलाई फिजिकल लाइब्रेरी किन चाहियो भन्ने कुरा आयो। यसको बारेमा म लामो बोल्न चाहन्न, यो उहाँहरूले अलिकति नबुझ्नु भएको होला। फिजिकल लाइब्रेरी, भौतिक पुस्तकहरू हामीलाई चाहिन्छ र यो एउटा चाहिँ के हुन्छ भने घरमै बसेर पनि पढ्न सकिन्छ, तर पुस्तकालय गएर पढ्दाखेरि विभिन्न समुदायको व्यक्तित्वहरूसँग हाम्रो अन्तर्क्रिया हुन्छ। र आज जुन हामी शान्ति र सद्भावको कामना गरिरहेछौँ नि, शान्ति र सद्भाव पनि फैलिने भनेको यसै गरी नै हाम्रो सार्वजनिक वृत्तमा विभिन्न थिएटरहरू, विभिन्न पुस्तकालयहरू, विभिन्न कलाका कार्यक्रमहरू भयो भने त्यसले चाहिँ मान्छेलाई एउटा हिलिङ गर्छ जस्तो मलाई लाग्छ र यसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। अब त्यति बेला अनि अर्को मैले के आरोप पाएँ भने यो काङ्ग्रेसी अखडा हो, काङ्ग्रेसी पुस्तकालयलाई सरकारले किन छुट दिनु पर्यो भन्ने पनि मैले के कमेन्ट पाएँ र मलाई केही जिम्मेवार व्यक्तित्वहरूले पनि त्यो कुरा भन्नुभयो। अब मेरो प्रश्न के छ भने सञ्चालक समितिको केही व्यक्तित्वहरू अथवा संस्थापक नारायण खड्का कङ्ग्रेसी हुनुहुन्छ। मलाई के लाग्छ भने पुस्तकालय खोलेर उहाँहरूले कुनै अपराध गर्नुभयो जस्तो मलाई लाग्दैन र सरकारले नै पुस्तकालय चलाउने न्युमा उहाँहरूले के के धन आर्जन गर्नुभयो यसको विषयमा उहाँहरूले अनुसन्धान गर्न सक्नुहुन्छ। र त्यो संस्थामा काङ्ग्रेसी मात्रै नभएर फाउन्डर केदारभक्त माथेमाले त्यो पुस्तकालयको लोगो बनाउनु भएको थियो। अब तपाईँहरूले केदारभक्त माथेमालाई कङ्ग्रेसी भन्नुहुन्छ अथवा के भन्नुहुन्छ? तीर्थराज वन्त, मुरारी विनोद पोखरेल, भक्तबहादुर बलायर, गोविन्द कुसुम, दुर्गेशमान सिंह, बिना वैद्य, विमल कोइराला, भोला कुमार श्रेष्ठ, साकेत बिहारी ठाकुर, जुजुभाइ डङ्गोल, राजु साक्य, नवीन प्रकाशजङ शाह, मोहन प्रसाद लोहनी, तुलसी दिवस, तीर्थबहादुर मिश्र, सूर्य प्रसाद श्रेष्ठ, हिरण्यमान प्रधान, अभि सुवेदी लगायत धेरैजना, ग्रेटा राणा बितेर जानुभयो, यति धेरैजनाले उहाँहरू पुस्तकालय खोल्नु भएको थियो। अब यो पुस्तकालयको आजीवन सदस्यमा अहिलेको बहालवाला अर्थमन्त्री स्वर्णिम वाग्ले नै यसमा आजीवन सदस्य हुनुहुन्छ, परराष्ट्र सचिव रिटायर हुनुहुन्छ मदन भट्टराई हुनुहुन्छ, शङ्कर शर्मा हुनुहुन्छ, विमला राई हुनुहुन्छ, गजेन्द्र श्रेष्ठ हुनुहुन्छ, यस्तो किशोर थापा हुनुहुन्छ, दिनेश भट्टराई हुनुहुन्छ, सन्तोष परियार हुनुहुन्छ, गोविन्दराज पोखरेल त अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ आजीवन सदस्य हुनुहुन्छ, स्वर्णिम वाग्लेको मैले अघि नाम लिइहालेँ, लीला न्याचे हुनुहुन्छ, मधुरमन आचार्य हुनुहुन्छ परराष्ट्र सचिव पूर्व, विद्यानाथ कोइराला हुनुहुन्छ शिक्षाविद, जीवराज पोखरेल जस्तो यस्तो विभिन्न समाजको प्रतिष्ठित व्यक्तित्वहरू, पढे लेखेको व्यक्तित्वहरूले आफ्नो हाम्रोभन्दा अग्रज व्यक्तित्वहरूले पुस्तकालय खोल्नुपर्छ भन्ने पहल कदमी गरेर पुस्तकालय खोलिदिनु भयो। दुर्भाग्यपूर्ण कुरा के छ भने त्यसको जिम्मेवारी हामी युवा अवस्थामा आउँदाखेरि त्यसको हामीले संरक्षण गर्न सकेनौँ र पुस्तकहरू धमिराको मुसाको आहारा भइराखेको छन्, हामी मौन बसेका छौँ। यसमा मलाई चित्त दुखेको छ। अनि अर्को कुरा म के सम्झाउन चाहन्छु भने केही समय यता देशभरि साहित्य महोत्सव भइराखेका हुन्छन्, पठन संस्कृतिको त्यहाँ कुरा भइरहेको हुन्छ। हाम्रो धेरै पत्रकारहरू, धेरै सम्पादकहरू, युट्युबरहरू, चर्चित सेलिब्रेटी पत्रकारहरू हरेक ठाउँमा गएर बोलिराख्नु भएको हुन्छ। मेरो प्रश्न के छ भने उहाँहरू किन बोलिदिनुहुन्न यो कुरामा? पुस्तक गरिबले निःशुल्क पुस्तक पढ्न पाउने अधिकारबाट वञ्चित भइराख्दाखेरि उहाँहरू बोलिराखिदिनु भएको छैन। उहाँहरू बोलिदिएदेखि म आभारी हुने थिएँ। यो राज्य र सरकारको प्राथमिकतामा त पुस्तकालय परेन परेन, तर मिडियाको, नागरिक समाजको, लेखकको देखि सबै आम समाजको त्यो समुदायको प्राथमिकतामा पनि पुस्तकालय किन परेन, यो म प्रश्न गर्न चाहन्छु। मलाई त्यस्तो लाग्छ सत्ताधारी दल भन्छौँ नि हामी, सत्ताधारी दल मात्रै हुँदो रहेनछ कि सत्ताधारी पत्रकारिता, सत्ताधारी लेखन, सत्ताधारी बौद्धिकता, सत्ताधारी प्राज्ञिकता यस्तो पनि हुँदो रहेछ। यो चाहिँ अनौठो कुरा हो। यत्रो लोकतान्त्रिक समयमा आजको युगमा पुस्तकालय लगभग तपाईँको 3000 दिन, 3000 घन्टा, सरी 3000 घन्टा पुस्तकालय बन्द, ती पुस्तकले 3000 घन्टा जति अनसन बसिराखेका छन्। यो अचम्म लाग्दो कुरा छ, यो हुनु हुँदैन। र पुस्तकालय बन्द गर्ने कुरा के छ भने हाम्रो संविधानले नागरिकलाई दिएको मौलिक हकको विरुद्ध पनि हो। सूचनाको हक, ज्ञानको हक, संविधानमा सूचनाको हक छ तर ज्ञानको हक पनि हो। अनि यो त कस्तो हो भने पुस्तकबाट पनि हामी सूचना पाउँछौँ। सञ्चार माध्यमप्रतिको, जस्तो सञ्चार माध्यम भनेको पुस्तक पनि हो, पुस्तक पनि एउटा सूचनाको स्रोत हो। र यो चाहिँ पुस्तकालय बन्द हुनु भनेको सूचनाको हक र सञ्चार माध्यममाथिको र हामीले ज्ञान पाउने हकमाथिको पनि बन्देज हो मलाई जस्तो लाग्छ। र आज यो हिंसा बढिराखेको बेला हामीले यो मनोसामाजिक मानसिकता ठिक पार्नलाई पनि पुस्तकालयहरू भइरहेको भए तपाईँहरू पुस्तकालयमा गएर पढ्नुहोस् भन्न सक्थ्यौँ। कर्फ्यूको बेला, यो अप्ठ्यारो बेलामा तपाईँहरूले चाहिँ मोबाइल खेलाउनुभन्दा, मोबाइलको अल्गोरिदममा फस्नुभन्दा, हिंसात्मक सन्देशहरू पढ्नुभन्दा, सुन्नुभन्दा तपाईँहरूले पुस्तकालय पढ्नुहोस् भन्ने हामी कुरा गर्न सक्थ्यौँ। र यो आज हाम्रो देशका स्तम्भकार, साहित्यकार, सम्पादकज्यूहरूले यो विषयमा बोलिदिन म अनुरोध गर्छु। दुर्भाग्यपूर्ण कुरा के छ भने जसले राम्रो विद्यालयमा पढ्नुभयो, राम्रो युनिभर्सिटी पढ्नुभयो, उहाँहरूकै पालामा पुस्तकालय बन्द भयो। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठकै पालामा थोरै सरकार थोरै पुस्तकालयले पाएको सहयोग पनि बन्द गरियो पहिलोचोटि। र केही समय अगाडि मैले एकजना केही कविहरू, लेखकहरूको एउटा कोट पढेको थिएँ। उहाँहरूले भन्नुभएको थियो, पुस्तकालय अथवा पुस्तक नभएको घर मलाई चिहान जस्तो लाग्छ, मुर्दा घर जस्तो लाग्छ भन्नुभयो। म उहाँलाई के प्रश्न गर्न चाहन्छु भने पुस्तकालय नभएको समाज अथवा पुस्तकालय नभएको देश मुर्दा जस्तो लाग्छ भन्नु पर्यो। घरलाई भन्दाखेरि के हुन्छ भने गरिबले जुन हाम्रो निम्नवर्गीय जनसङ्ख्या छ उसले पुस्तकालयमा गएर पढिराखेको छ। यहाँहरूको जस्तो घरमा धेरै पुस्तकालय उहाँहरूको हुँदैन र निःशुल्क, मैले पनि निःशुल्कै पुस्तक पढ्न पाएको भएर आज म पुस्तक पढ्ने यो संसारमा अलिअलि भए पनि म आइपुगेको जस्तो लाग्छ। त्यसकारण चाहिँ के भन्नु पर्यो भने घरमा जसको पुस्तकालय छैन उहाँहरूलाई गाली गर्ने भन्दा पनि टोलमा पुस्तकालय छैन अथवा उहाँहरूले आफ्नो पुस्तक कति दान गर्नुभयो अथवा उहाँले कति प्रयास गर्नुभयो त्योतिर चाहिँ प्रयास गरिदिने हो कि जस्तो मलाई लाग्छ। र यो ब्रिटिस काउन्सिलहरू विभिन्नले दिएको पुरस्कारहरूको आज जुन अप्ठ्यारो किताबहरूको पुस्तकहरूको जुन दुर्दशा छ यो देख्दाखेरि मलाई विरक्त लागेको छ। र लास्टमा म के भन्न चाहन्छु भने भृकुटी मण्डपको सार्वजनिक पुस्तकालयमा म गइरहेको थिएँ। त्यहाँ विभिन्न कारणहरू हुन्छन्, रमाइलो पनि हुन्छ। त्यहाँ पुस्तक पढिराख्ने, घरि पुस्तकमा घोरिने, पुस्तकका पानामा घोरिने र घरि टाउको उठाउँदै मल्याकमुलुक हेर्ने जुन अर्धमुदित नयनहरू एकजोर आँखाको लाई पछ्याउँदै पनि म पुस्तकालय पुग्थेँ। अर्थात् पुस्तकालयमा पढ्न जाँदाखेरि प्रेम पनि घटित हुन्छ। भृकुटी मण्डप पुस्तकालयमा मैले एकजोर आँखाहरूलाई म अहिले पनि याद गर्छु। गुलजारको एउटा कविता छ पुस्तकालय, पुस्तकको बारेमा, पुस्तकालय जाने र त्यहाँ पुस्तक पढ्ने न्युमा हुने जुन मुस्कानको आदान प्रदान छ, प्रेमको आदान प्रदान छ, त्यसको भविष्य के हुन्छ। र पुस्तकालयमा तपाईँहरू जानुहोस्, पढ्नुहोस् र यो प्रेम अङ्कुरित गर्नुहोस्, प्रेम फैलाउनुहोस् र यो शान्ति र सद्भावको कामना पनि पुस्तकालयको संरक्षणबाट पुस्तकालय खोलेर हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद, नमस्ते।